पीडित भन्ने जाहेरी चाहिँ दियो, तर अपराधमा उसको पनि कन्ट्रिब्युसन छ क्राइममा। जस्तै मानव बेचबिखन र ओसार पसारमा मानव तस्करीको तत्त्व रहेछ भनेदेखि त ऊ आफैले पैसा हालेर विदेश गइराखेको हो नि, आफ्नो नाम फेर्न, थर फेर्न, नागरिकता फेर्न सबै काममा ऊ संलग्न भएको छ भनेदेखि चाहिँ उसको संलग्नता त्यहाँ देखियो। यदि त्यो देखिएको रहेछ भने त्यस्ता पीडित भनिएका व्यक्तिहरूले चाहिँ यो पैसा फिर्ता पाउँदैनन्, यो पैसा चाहिँ अपराध पीडित संरक्षण कोषमा जाने गरी व्यवस्था मिलाइएको छ। त्यस्ता पीडितहरू जसको अपराधमा कन्ट्रिब्युसनै छ भनेदेखि चाहिँ दण्ड त यसमा प्रस्ताव गरिएन, तर क्षतिपूर्ति नपाउने प्रस्ताव चाहिँ यसमा मिलाइएको म जानकारी गराउन चाहन्छु। अब देवानीको सन्दर्भमा हेर्ने हो भनेदेखि देवानीमा त्यति धेरै यसमा संशोधन भएको छैन, केही माइनर संशोधनहरू भएका छन्। माइनर संशोधन किनभने हामीहरूले धेरै फोकस चाहिँ फौजदारीमा गऱ्यौँ, हाम्रो कार्यालयले इनिसिएट गरे हुनाले फौजदारीतर्फ चाहिँ अलि धेरै संशोधन छ। देवानीतर्फ अब हाम्रो कार्यालय जोडिने भएन, त्यसले गर्दा यसमा प्रस्ताव हुँदाखेरि चाहिँ एउटा सम्बन्ध विच्छेदको लागि संयुक्त रूपमा निवेदन दिन सक्ने व्यवस्था पहिलाको कानुनमा थियो, त्यसलाई अलिकति व्यवस्थित गर्ने प्रयास भएको छ। अनि पहिला हाम्रो चाहिँ क्षेत्राधिकार हकम्याद हकदैया र क्षेत्राधिकार छैन भनेदेखि चाहिँ मुद्दालाई हामीले के गर्थ्यौँ, खारेज गरिदिन्थ्यौँ र 7 दिन पछाडि फेरि क्षेत्राधिकार भएको अदालतबाट उठान गरेर लिएर आउनुपर्छ भनेर भन्ने व्यवस्था थियो भने अहिले चाहिँ क्षेत्राधिकार छैन भनेर कुनै अदालतले मुद्दा फाल्न पाइँदैन। त्यसो हो भने कहाँ क्षेत्राधिकार छ त्यही अदालतमा पठाइदिनुपर्छ। दोस्रो व्यवस्था यो मिलाइएको छ। तेस्रो भनेको चाहिँ यो इमेलबाट वा मोबाइलबाट पनि म्याद तामेली गर्ने व्यवस्था यसमा मिलाइएको छ। अनि किर्ते जालसाजीको लागि चाहिँ नयाँ मुद्दा लिएर जानुपर्छ भन्ने अहिलेको बिचको अवधिमा आएको जुन प्र्याक्टिस छ त्यसलाई हामीले फेरि पहिलाकै ठाउँमा फर्किँदैछौँ कि किर्ते वा जालसाजीको विषय उठान भयो भने त्यही मुद्दाबाट किर्ते जालसाजीको विषय उठान गरेर लिएर जान सक्ने व्यवस्था राखिएको छ। त्यस्तै गरी यो यसमा चाहिँ एउटा अर्को मेजर चेन्ज त नभनौँ, यो त्यति धेरै हामी प्राइभेट लयरलाई चाहिँ त्यति धेरै सरोकार नहुने रहेछ। सरकारी भएर आइसकेपछि चाहिँ महसुस गरेको कुरो के हो भने आर्बिट्रेसनमा सरकारको हित र सरोकार भएको सबै मुद्दामा महान्यायाधिवक्ता कार्यालयले प्रतिनिधित्व गर भनेर संविधानले भन्छ। सरकारसँग जोडिएको ठेक्कापट्टाको मुद्दामा सरकारी वकिल कार्यालय कहीँ पनि जोडिँदैन अहिलेसम्म। त्यही भएर अहिले यो मुलुकी देवानी संहिता र कार्यविधि संहिता दुवैमा के राखिएको छ भने सरकारको हित र सरोकार जोडिएको मध्यस्थतासँग सम्बन्धित कुनै पनि विषयमा त्यसको दाबी पेश गर्न होस्, प्रतिदाबी पेश गर्न होस्, प्रत्युक्ति पेश गर्न होस् या त्यसमा बहस गर्न होस्, सरकारी वकिलको प्रतिनिधित्व अनिवार्य गरिएको छ। यो व्यवस्था चाहिँ यसमा ल्याइएको छ। नत्र भनेदेखि हामीसँग खरबौँ रुपियाँ सरकारले तिर्नुपर्ने अवस्था हुने, सरकारी निकायहरू चाहिँ त्यसको लागि बेखबर हुने स्थितिलाई चाहिँ यसमा अन्त्य गर्न खोजिएको म जानकारी गराउन चाहन्छु। र यो अहिले मैले भनिरहँदाखेरि यतिले मात्रै पुग्दैन, अरू कुरा पनि यसमा कमेन्टमा आउलान् साथीहरूको। म अब 40 मिनट जति यहाँ रहन्छु, साथीहरूको कुरा सुन्छु।